ल साथीहरू, यो मौरी किन भन्केको होला? अहिले मध्ये 1 बजिसक्यो दिउँसोको, घाम चर्का लागेका छन् र भदौ लाग्ने बेला भइसक्यो। मौरीहरू यसरी भन्किने लक्षण के हो साथीहरूले कमेन्ट गर्नुहोला त। यो अहिले अलिक साम्य भइरहेछ, अघि त निकै नै भन्केका थिए। चर्को घाम लागेको छ, बेला बेला शीतल हावा पनि चल्दैछ र खपी नसक्नुको गर्मी भएको छ, यस्तो भइरहेछ। यो बयर पहेँलै पत्ता देखिँदैछ हो। बयरले पाउलो फेरेर एकदम ठिक्क फुल्ने बेला भइरहेछ, फुल्न लागेको पनि होला सायद। र यसको पुरै घामले एकदम पहेँलो देखाइरहेछ पत्ता पनि बयरको पनि। यो ठुलो रुख हुनाले गर्दाखेरि गर्मीमा शीतल ताप्ने ठाउँ यहाँ आनन्दको आँगन पाइएको छ छिमेकीको, र यस्तामा शीतल बसिँदैछ। नभए गर्मीले एकदम खपिसक्नु पारेको छैन, त्यही भएर नै मौरीहरू पनि भन्केका हुन् कि घामले यस्तो पारेको छ, आँखा उघार्न मजाले दिएको छैन, त्यस्तो कडा घाम लागेका छन्। यी डुँडहरू मैले पासोको रूपमा तयार गरेर झन्नाइरहेछु, तर यतिखेर अब भदौरे घाम पुरा तातोले गर्दाखेरि मौरी अहिले त के आउँथ्यो होला, आए पनि बस्न सक्दैन। र पनि लगाइरहेको छु। अब सिजन आउँदैछ, मौरी आयो भनेदेखि म भिडियो बनाएर हाल्नेछु फेरि पनि। अहिले भन्किराखेका मौरी अहिले चकमन्न केही नभए जस्तो भएर बसेका छन्, एकैछिनको एकैछिनमा थान्को लागेछन्। ल त यो छोटो भिडियो बनाएको मौरी भन्किराखेको देखेर किन हो, के भएर हो भन्ने कुरो आफूलाई थाहा नभएको कुरो म कमेन्ट मार्फत साथीभाइहरूबाट यो जानकारी पाऊँ भनेर। ल त हस् त, आजलाई यतिमै बिदा लिँदैछु। नमस्ते।